गोवर्धन डाकु, खानदानी डाकु महाराज, बाउ पनि डाकु, हजुरबाउ पनि डाकु, हजुरबाका बाउ पनि डाकु, डाकु गोवर्धन डाकु। बाउबाजेले भनेका थिए दुनियाँमा सबै ठाउँमा पस्नु, तर जहाँ भगवानको कथा हुँदैछ त्यो जिन्दगीमा नपस्नु। हाम्रो खानदानी पेसा छोड्न हुँदैन। अब कथामा गयो भने त डाकु बन्न छोडिहाल्छौ तिमीहरू त। के गर्नु? संसारमा सबै ठाउँमा पस्नु, तर कथामा कहिले पनि नपस्नु। अब महाराज एक दिनको कुरा हो, गोवर्धन डाकु कहीँ चोरी गरेर भाग्दै रहेछ, पुलिस पछि पछि लागेछन्। कहाँ लुक्ने कहाँ लुक्ने भनेर यताउता गरेको त ठ्याक्कै अगाडि एउटा कथा हुँदै रहेछ। झुक्किएर पसिहालेछ। झुक्किएर पसिहाले पनि कान बन्द गर्नु भनेर सिकाएका थिए बाबुबाजेले महाराज। सकेसम्म त सत्सङ्गमा पस्दै नपस्नु, झुक्किएर पसे पनि कान बन्द गर्नु। अब उसले कान बन्द गर्यो। यता व्यासजीले भगवान कृष्णको बारेमा बताउँदै हुनुहुन्छ। यो वृन्दावनको साँचो घटना हो, एकदम सत्य घटना। आँखा कान दुवै बन्द गर्यो। अब महाराज दुवै कान बन्द गरेको अनि व्यासजीले भन्नुभएछ, वृन्दावनको त्यो जंगलमा सुनको मुकुट लगाएर अलिअलि कानमा सुन भन्ने सुनेछ। डाकुले के सुन्यो? सुन। अलि यसो गरेछ महाराज, यो सुन कहाँ रहेछ? सुनको मुकुट लगाएका, सुनको बाँसुरी हातमा लिएका, सुनको बाँसुरी। अब त महाराज दुइटै हात हटाएछ। भन भन अगाडि। सुनको करधनी बाँधेका, कन्दानी भन्छ नि महाराज, कम्मरमा बाँध्ने, सुनको बाँधेका बालकृष्ण प्रभु वृन्दावनमा जंगलमा गाई चराउँदै आफ्ना साथीहरूबाट अलग हुनुभएछ र उहाँ एक्लै गाई चराउँदै हुनुहुन्छ भनेर यता व्यासजीले कथा भन्नुभएछ। उसले अरू कथामा त ध्यान दिएन, यति ध्यान दियो कि सुनको मुकुट लगाएको, सुनको बंसी भएको, सुनको करधनी भएको एउटा बालक वृन्दावनमा एक्लै गाई चराउँदैछ। यति कुरा बुझ्यो उसले। कथा सकियो अनि व्यासजी कहाँ गयो? उसले व्यासजी त्यो बालक कहाँ भेटिन्छ? व्यासजीले भन्नुभयो कुन बालक? त्यो हजुरले भन्दै हुनुहुन्थ्यो सुनको मुकुट लगाएको, सुनको बंसी। अच्छा अच्छा। व्यासजीले बुझे यो माथि कृपा भए जस्तो छ भगवानको। व्यासजीले भन्नुभयो ती त नन्दनन्दन कन्हैया हुन्, वृन्दावनको कुनै वनमा छन् होला। किन? अरे म खानदानी डाकु हो र मेरो यहाँ अस्तित्व हुँदा हुँदै त्यो बच्चा जंगलमा एक्लै सुनको मुकुट लगाएर घुमिरहेको छ, मैले गएर डाका डाल्नु परेन, त्यहाँ गएर लुट्छु म गएर। व्यासजीले भन्नुभयो त्यो त चोरको पनि सरदार हो, तैँलाई लुटिदिन्छ भाइ, त्यहाँ नजानु। अब त गोवर्धन डाकुलाई च्यालेन्ज जस्तो भएछ। गोवर्धन डाकुलाई पनि लुटिने कोही दुनियाँमा छ? खानदानी पेसा हो मेरो। व्यासजीले भन्नुभएछ भाइ जा खानदानी पेसा भए अमुक ठाउँमा वृन्दावन छ, तर एउटा कुरा अझै भन्दैछु, तैँले लुट्न सक्दैनस्, उसले तँलाई लुटिदिन्छ। गोवर्धन डाकुले भनेछ म प्रण गर्छु जबसम्म त्यो बालकलाई लुट्दिन म भोजन पानी केही पनि लिँदिन महाराज। अब त व्यासजीले सोच्नुभयो भाइ यो त वास्तवमा प्रेमी भए जस्तो छ। अब व्यासजीले उसलाई भन्नुभयो ए डाकु सुन सुन सुन, यदि तिमीले लुट्न सकेनौ भने अलिकति माखन मिश्री लिएर जानु है। थोरै माखन मिश्री लिएर गएपछि ऊ प्रसन्न हुन्छ। त महाराज गोवर्धन डाकु वृन्दावनको त्यो वनमा पुगेछ र त्यो वनमा माखन मिश्री लिएर गएर वृन्दावनमा गाई चराइरहेका ती ग्वालाहरूलाई सोधेछ, भन त भन, यो एक्लै यसरी बाँसुरी लिएर गाई चराउने ग्वाला कता छ? ग्वाल बालले भनेछन् अरे त्यो त कुनै युगको कुरा हो, अहिले त कुनै त्यस्तो कुनै कोही छैनन् होइन, मैले ताजा ताजा अस्ति मात्रै कथा सुनेको त्यो वृन्दावनमा डुल्दैछ भनेर 3 दिन पहिला, तिमी भन्दैछौ यो पहिला कथा, यो हुनै सक्दैन। अब त गोवर्धन डाकु कृष्ण कहाँ छौ, कृष्ण कहाँ छौ, कृष्ण कहाँ छौ, हृदयबाट आर्त पुकार आउन थाल्यो महाराज। कृष्णप्रति प्रेम जाग्न थाल्यो। हाम्रो जस्तो होइन, हामीले नि हरे कृष्ण त भन्छौँ, हामीले पूजा पनि गर्छौँ। एक दिन माता लक्ष्मी र नारायण बसेर कुरा गर्दै हुनुहुँरहेछ विष्णुजी। अनि माता लक्ष्मीले भन्नुभएछ, हेर्नुहोस् त यो पृथ्वीका भक्तहरू कति श्रीमन नारायण श्रीमन नारायण गरेका छन्, राधे कृष्ण राधे कृष्ण भनेका छन्, हजुरको नामको कति जप गरेका छन्, कति हजुरको नाम पुकारेका छन्। भगवान नारायणले भन्नुभएछ, नाम त मेरो पुकारेका छन् लक्ष्मी, तिम्रा लागि रोइरहेका छन् कि लक्ष्मी आइदिए हुन्थ्यो। नारायणले भन्नुभएछ, लक्ष्मी पुकारेका त मलाई छन्, तर इच्छा तिम्रो छ यिनीहरूलाई, मेरो छैन। मुखमा अलग छ, मनमा अलग छ। यो हाम्रो वास्तविकता हो। त्यही भएर हामीलाई भगवानको दर्शन हुँदैन। भगवानको दर्शन गर्न त रुरुदो स्वस्वर राजन कृष्ण दर्शन लालसा। गोपीहरू रोए भित्रबाट महाराज, भित्रबाट पुकारे कृष्णलाई। प्रहलादको पुकारमा शक्ति थियो, मन अनि वाणी एकाग्रता थियो, एक थियो। ध्रुवको पुकारमा एक थियो, तर हाम्रो पुकारमा दुईटा हुन्छ। मन अन्त्य गएको हुन्छ, मान्छेले हरे राम हरे राम एकटक्कै गर्दै यता आइज, यता आइज, हरे राम एकछिन पख एकछिन हेलो हरे राम एकछिन मजाले बजाउँदैछु, जोडले भन्नु राधे राधे, अझै जोडले। यो वास्तविकता हो कि होइन ल भन्नु त? नाम नारायणको जप्ने, इच्छा लक्ष्मीको गर्ने महाराज। भगवान नारायणले भन्नुहुन्छ लक्ष्मी तिम्रो इच्छा गर्दैछन्, तर यहाँ गोवर्धन डाकुको अवस्था भिन्न छ। गोवर्धन डाकुले हृदयबाट नै भगवानलाई आर्त पुकार गर्यो कि मैले प्रण गरेको छु, जबसम्म तिमीलाई लुट्दिन तबसम्म जल पिउँदिन। एक दिन भयो, दुई दिन भयो, वृन्दावनको जंगलमा हा कृष्ण हा कृष्ण हा गोपाल हा मनमोहन हा केशव भन्दै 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 विचरण गरिरहेको छ। भगवान त करुणा सागर हुनुहुन्छ। भगवानले देख्नुभयो एउटा पागल भक्त मेरा लागि यो व्रजरजमा डुबुल्की लगाइरहेको छ र मेरा लागि रोइरहेको छ। भगवान कृष्ण गाई बाछा सखा सबै लिएर वनमा आउनुभयो महाराज। साँचो घटना। गाई बाछालाई अलिकति पर छोड्नुभयो, सखाहरूलाई अलि पर छोडेर भगवान कृष्ण अलिक अगाडि जानुभयो। अलि खुसी भयो गोवर्धन डाकु, हाँ हाँ आए अब आएछ, आज लुट्छु। त नजिकै गएर अब प्रणाम गर्नु त छैन, लुट्न आएको हो। पुकारमा त भगवानसँग भेट्ने त्यो इच्छा थियो, त्यो तडप थियो, तर लुट्नका लागि थियो नि त। देख्ने बित्तिकै भने, ए बालक, त्यो सुनको मुकुट उतार, त्यो करधनी देऊ, बाँसुरी देऊ सुनको मलाई। म को हो तिमी? म गोवर्धन डाकु। भगवानले भन्नुभयो तिमी जस्ता डाकुले मलाई केही गर्न सक्दैनन्। किन? तिमीले नाम सुनेनौ? म गोवर्धन डाकु हो, विश्व प्रसिद्ध। भगवानले भन्नुभयो त त गोवर्धन होस्, म त गोवर्धन धारी हुँ भाइ। तिमी त गोवर्धन मात्रै हो, म त गोवर्धन धारी हो, म त शेरको पनि सवा शेर, त डाकु, म डाकुको सरदार, ल लुट। डाकुले सोच्यो कथावाचक गुरुले भन्नुभएको त थियो डराउँदैन भनेर, यो त वास्तवमा डराउँदो रहेछ। ए बालक, म भन्दैछु देऊ। भगवानले यसरी हेर्नुहुन्छ, ल ल निकालेर देखाउ त। अब त महाराज डाकुले येन केन प्रकारेण प्रयत्न गर्यो, तर भगवानलाई लुट्न सकेन। अनि कथावाचकले भनेका थिए अलिकति नौनी मिश्री लिएर जानु। डाकुले आफूले ल्याएको नौनी मिश्री अगाडि गर्यो, भगवान लुटिन तयार। महाराज अलिकति नौनी माखन लिएर भगवानले त्यो चाट्नु भयो अनि आफूले लिएको उच्छिष्ट प्रसाद त्यो दुनामा त्यो डाकुलाई दिनुभयो, ल तिमी पनि खाऊ, अनि मलाई लुट, म सबै दिन्छु तिमीलाई, म यो खोल्दै गर्छु मुकुटहरू, तिमी यो नौनी खाँदै गर भनेको महाराज। भगवान मुकुट खोल्दै हुनुहुन्छ। गोवर्धन डाकुले भगवानको उच्छिष्ट प्रसाद पाएपछि त त्यो मनमा भएको मैलो, त्यो मल, त्यो जडता सब बगेर गयो महाराज। भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्यो। भगवानले भन्नुभयो, अरे भाइ मुकुट लौ। गोवर्धन डाकुले भने, भगवान अब चाहिँदैन, अब त हजुर बाहेक केही चाहिँदैन। वृन्दावनका सन्तले भन्छन्, तिनले आफ्नो शरीर त्यहीँ त्यागिदिए र भगवानको नित्य पार्षद गोलोकमा गएर भयो महाराज। कहिले कहिले यसरी पनि भगवत कृपा हुन्छ।